Hello hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। फेरि पनि नयाँ भ्लगको साथमा हजुरहरूलाई स्वागत गर्न चाहे। आफ्टर धेरै लङ टाइमपछि नै हो है, यस्तो भइरहेछ। अब कामहरू जाने आउने है, त्यही भएर भिडियोहरू बनाउनु भ्याएको पनि छैन। अनि त्यही भएर भिडियोहरू नहालेर चाहिँ मेरो फेसबुकमा चाहिँ सब्सक्राइब चाहिँ एकदमै डाउन भइराखेको छ है, बढेको सब्सक्राइबहरू पनि घटिराखेको छ साथीहरू। सो प्लिज प्लिज माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आज पनि, हिजो पनि छुट्टी थियो तर हिजो चाहिँ म मस्तै सुतेँ। आज चाहिँ अलि टाइममा उठेर घरमा के गर्छु त्यही हो मैले देखाउने चाहिँ, हजुरहरूलाई थाहा नै छ मेरो भ्लग। अब आउटिङको हुँदैन, म त्यति जाँदिनँ पनि, टाइम पनि हुँदैन। सो म चाहिँ उठेर अब पानी खाएँ अनि त्यसपछि अब किचनहरू अलिअलि सफा गरेँ। अनि भरे चाहिँ अब नाइटको पनि छुट्टी छ, सो के के बनाएर खान्छौँ हजुरहरूलाई देखाउने नै छु। अब म के के गर्छु अब त्यो पनि हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ बाई। साथीहरू, यहाँतिर अलिअलि सरसफाइ गरेँ। मुसा लागेर हैरान भएछ घरमा चाहिँ साथीहरू, मुसाले सबै जुठो पारेर। अनि यहाँनिर चाहिँ दुईवटा भुजा एक्स्ट्रा छ कि, त्यही भएर अनि ओसेछ पनि। सो मैले चाहिँ यसलाई यसरी अब तेलमा भुटेर राख्छु, अरू कुरुङ कुरुङ हुन्छ कि, अनि त्यहाँबाट चियाहरूसँग चाहिँ खाना एकदम मिठो हुन्छ कि। अब हजुरहरूले त्यस्तो गर्नुहुन्छ कि नै? हामी चाहिँ यो भुजाहरू ओसेछ भने चाहिँ यसरी अलिकति तेल राख्यो अनि त्यहाँबाट चाहिँ यसरी भुटेर राख्छौँ अनि चियाहरूसँग खान्छौँ साथीहरू, मिठो हुन्छ। म चाहिँ त्यही हो, छुट्टीमा अलिअलि सफा गर्छु, अरू दिनमा त भ्याउँदिनँ के अरे है। यहाँतिर छिटच्याट्ट पारेर राखेँ। अनि यो चाहिँ भरे मलाई पुरी खानु मन परेछ कि, म त्यति त खाँदिनँ तर डल्लोलाई नि मनपर्छ। अनि त्यही भएर मैले चाहिँ यहाँ रेडी गरिराखेको छु। ऊ चाहिँ काममा गएछ यहाँनिर। म चाहिँ त्यही हो, छुट्टीमा अलिअलि सफा गर्छु, अरू दिनमा त भ्याउँदिनँ के अरे है। यहाँतिर छिटच्याट्ट पारेर राखेँ। अनि यो चाहिँ भरे मलाई पुरी खानु मन परेछ कि, म त्यति त खाँदिनँ तर डल्लोलाई नि मनपर्छ। अनि त्यही भएर मैले चाहिँ यहाँ रेडी गरिराखेको छु। ऊ चाहिँ काममा गएछ यहाँनिर। मैले चाहिँ भुटी भ्याएँ, यसरी स्टोर गरेर राख्छु साथीहरू। के हुन्छ नि यो त। अब चाहिँ ल बन्द गरेर राख्छु। चाहिँ साथीहरू, म बनाउँदैछु माछा। यो चाहिँ हो हाम्रो माइती गाउँको चेपे खोलाको माछा। अनि ड्राई भएर अलिअलि भिजाइराखेको, यहीँ बनाउँछु। यो अलिअलि पखालेँ मैले। भात चाहिँ मेरो अलरेडी पाकिसक्यो साथीहरू। अनि त्यहाँबाट चाहिँ म खान्छु ग्वाम्की ग्वाम। मलाई चाहिँ एक दिन छुट्टीमा चाहिँ खानु मनपर्छ घरमै बनाएर। भ्याएको बेला चाहिँ बनाएर खान्छु, नभ्याएको बेलामा चाहिँ बाहिर यसो कामहरू पऱ्यो भने चाहिँ त्यतै खाएर त्यतै त्यतै कामतिर जान्छु। नभने चाहिँ म घरमा के के छ अर्ग्यानिक त्यही बनाएर खान्छु साथीहरू। अब चाहिँ म बनाउनतर्फ लागेँ, हजुरहरूलाई पनि देखाउने छु। अहिले चाहिँ म चाहिँ तरकारीहरू एकदमै सिम्पलै पकाउँछु, किनभने त्यस्तो मसला हेभी तरिकाको चाहिँ मलाई मन पर्दैन। गाउँको अर्ग्यानिक चिजहरूले मैले सिम्पल अर्ग्यानिक तरिकाले नै पकाउँछु। यहाँ चाहिँ मैले प्याज, टमाटर अनि त्यहाँबाट के भन्छ नुन, मसला, अदुवा लसुनको पेस्ट हालिसकेँ। अनि यहाँनिर चाहिँ माछा छ, माछालाई एकछिन भुट्छु अब। अनि झोल गरेर खाने हो साथीहरू है। अब चाहिँ म खाना खान लागेको साथीहरू। यो चाहिँ भयो हिजोको करेला मैले बनाएको हो। यो चाहिँ लेटेस्ट साग भइहाल्यो। अनि अलिकति अनियन चपेटा लिएर आएको। यहाँ छ मेरो मछली, झोल मछली। नेपालको त झोल गरेकै मनपर्छ कि मलाई, ड्राई नै मिठै हुन्छ, तर झोलको स्वादै छुट्टै हुन्छ क्या। हाम्रो चाहिँ चेपे खोला छ नि त घरमुनि, हो, त्यहाँको माछा हो। अनि चेपे खोला चाहिँ लमजुङ र गोर्खाको सिमाना छुट्याउने खोला हो कि। अब लमजुङ र गोर्खा नजिक हुनुहुनेले त थाहा हुन्छ नि त चेपे खोला। यो चाहिँ माछाको काँडा, काँडा छुट्याएर खानुपर्छ, फेरि अड्किन्छ क्या। खै मेरो बुढी त यस्तो डेन्जर फुलेछ। एउटा यहाँ छ, एउटा डल्लो गुरुङलाई भयो मेरो छोला भटुरा। यो के भन्छ अरे, धरानतिर छोला बटुलो भन्दो रहेछ कि रे, हाम्रोतिर चाहिँ फेरि आलु मटर भन्छ के। मैले चाहिँ ठुल्ठुलो गरेर हालिदिएको, यस्तो मनपर्छ मलाई चाहिँ। प्याज हेर्नु नै साथीहरू, अब त्यसले भन्छ कति ठुलो गरेको ढङ्गा भन्छ, अल्छीको काम भन्छ क्या। मलाई चाहिँ फेरि यस्तै मनपर्छ साथीहरू। अब चाहिँ हामी दिदी पनि खानु लाग्यो है। हेर्दा पनि यम्मी यम्मी देखिरहेछ साथीहरू। यो हो पुरी एन्ड यो तरकारी। यो चाहिँ मेरो जाँड बड्कोमा, गाउँघरतिर त्यो डब्कामा खान्थ्यो के अरे, त्यसरी नै खानु लाग्यो मैले चाहिँ।
जडिया भएर भन्न।
आजको हाम्रो नाइट डिनर खाने होइन साथी?
खाइसक्यो म तिनवटा।
साथी?
पहिले, अब खाने हो।
यो चाहिँ साथीको फेभरेट हो, त्यही भएर आज मैले छुट्टीमा बनाइदिएको। अघिमा आएर ह्याप हानिसक्यो उसले त।
धेरै भयो नखाएको, thank you त्यसको लागि ल।
मैले त्यही सोचेर बनाएको। तर त मिठै भएछ है, मैले यसरी बनाएको थिएन कि।
मैले पबी दिदीलाई अस्ति यसरी धेरै कुरा गर्थेँ, पुरी खान पर्ने कति धेरै भयो मैले।
लैजाऊ न भोलि काममा लैजाऊ भोलि।
मान्छे चाहिँ सन्चो थिएन, तर पनि खाइदिएँ मैले पुरी सुरी। घाँटी अझै सन्चो राम्रोसँग।
अब निको हुन्छ।
भएर।
मिठै भएर है यो तरकारी नि।
अझ एउटा निको खाएको क्या, टाउको ट्याङ ट्याङ दुखेर।
किन हिजो आजको भाइरल आयो कि यो ज्वरो सोरो आइरहने खालि राति राति रातभरि।
आहारे के फेरि
मलाई त्यस्तै भयो।
यो त त्यति चर्को खाइन खाऊ त। कलिलै रहेछ क्या। बाँकी पुरी हेर्न यहाँ मुसाले खान्छ भनेर। आया, अब चाहिँ म नि सुत्ने हो साथीहरू। एकछिन प्याक लगाएर बसेको। ए खस्यो मार्छ अहिले। आजको दिन चाहिँ यत्तिकै बित्यो। अब चाहिँ हामी सुत्ने हो।